त पाइले पाला।
घाँसको भारी ल्याउनु भएछ है मेरो बुढाले चाहिँ। ला
तेरो मोबाइल उता थन्काएर हात कुइनासम्म मस्काएर साबुन पानी तीनचोटि धोएर पखालेर तिते पानीले पखालेर जाँड छाड्दै त एकपटक।
पहिला म बस्दाखेरि चाहिँ उफ्लेको उफ्ले गऱ्यो। बिहान बिहानै बाबाले छोरालाई गीत गाएर सुनाउँदै हुनुहुन्छ।
डाक्टर हुनु पनि खराब। भर्खरै म छोरी मान्छेको आमाशय बाहिर निकाल्दैछु। क्यान्सरको सम्भावना दिन्छ। अन्डाशय दुईटा, आमाशय, यो चाहिँ तल मलद्वार।
मेरो बुढाको खुब मिठो हुन्छ खाना बनाउनको लागि। यहाँ आगो फुक्दैछ। माया लाग्यो कुखुराको भनेपछि
आहा के दामी।
दुध खाँदै हुनुहुन्छ। हामी मम्मी सुतिरहनु भएको छैन। मेरो दुईटा छोराहरू कता छन् हौ? यता दुईजना। ए साना खै भाइ? हेलो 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 नक्कली हेलो। बुढाले ल काम गर्नुभएछ। अब चाहिँ बुढी पाल्छ जस्तो छ।
अहिलेसम्म त पाइले पाला।
यति पसिना नि आएछ। घाँसको भारी ल्याउनु भएछ है मेरो बुढाले चाहिँ ठुलो दाउरा लिएर आएको मेरो छोराले। लु राख्नु। ओ ल पापासँग। आम्मामा कसरी बोक्यो होला हौ यो? राम कति गरौँ। ढकाल्नु सघाएको पापालाई। ए ल ल गुड। ला नयाँ पेन च्यात्नु भएछ त फेरि।
यो
च्यात्दैन ल, यति गाह्रो छ, जन बाटी छ।
अनि यति गाह्रो छ च्याप्दैन त।
झन् भारी छ। ए
हत्याका डर होला।
भेट्यो डर गइगयो पहिले।
डढेको त के को हुनु, चोर खानुहुन्छ न। उतै होला भित्रै।
तेरो मोबाइल उता थन्काएर हात कुइनासम्म मस्काएर साबुन पानी तीनचोटि धोएर पखालेर तिते पानीले पखालेर जाँड छाड्दै त एकपटक।
आम्मामा बुढाको हुकुम त राम। लु
अमिलो पनि खानु पर्यो।
हाम्रो चाहिँ साथीहरू किचनमा पानी बोक्नु पर्दैन गाग्री साग्रीमा, डाइरेक्ट यो पाइप हुन्छ, यसरी खोलिदियो थाप्यो, कति सजिलो छ। पहिला म बस्दाखेरि चाहिँ तल ट्याङ्कीबाट गाग्रीमा भर्ने जगले अनि घरभित्र ल्याएर सबै गाग्रीहरू जर्किनहरू भरेर ल्याउनु पर्थ्यो, भाँडा धुन पनि ल्याउनु पर्थ्यो, टोइलेटमा पनि पाइप जोड्न जानु पर्थ्यो, मान्छेले चुटाइदिन्थ्यो, कति गाह्रो थियो। अहिले त सजिलो छ अहिलेको बुहारीहरूलाई, जे होस् यसो गरे भइगयो। अब यो बन्द गरिदियो, यसरी बन्द गरिदिएपछि भइगयो। पहिला त यसरी सुँगुरलाई चारोहरू पकाउँदा पनि सबै पानी बोकेरै ल्याएर पकाउनु पर्थ्यो। अहिले त सजिलो छ साथीहरू किचनमा, आनन्द। कहाँदेखि कहाँ पुगिसक्यो, सुखको जमाना आयो साथीहरू। अब म हुँदा पनि साथीहरू यो आँगनहरू चाहिँ झार पलाएर कन्ता गाह्रो हुँदैन, उख्लेको उख्लेको गऱ्यो पलाएको पलाएको उख्लेको, ऊ परबाट देख्नुहुन्छ नि त्यता उख्लेको उख्ले गऱ्यो पलाएको पलाएको। अब ऊ त्यस्तै त्योभन्दा बेसी पलाउँथ्यो कि, अब त्यो त दुबो रोप्नु भएको छ, उख्नु पर्दैन, राम्रै छ। पहिला त आम्मामा यो अब सबै लिप्नु पर्थ्यो, यो लिप्नु पर्थ्यो, त्यो लिप्नु पर्थ्यो। अहिले त ढलानै ढलान छ, लिप्नु नि पर्दैन, यो झार पनि उख्नु पर्दैन, यी पानी पनि बोक्नु पर्दैन भाँडा धुनलाई। अहिले त कति सजिलो। पहिला त कति गाह्रो थियो साथीहरू, यहाँ पनि भाँडा धुनु पनि पानी बोकेर ल्याउनु पर्थ्यो। ट्याङ्की चाहिँ हाम्रो ऊ त्यहाँ छ, त्यो तलको यो ट्याङ्कीबाट पानी बोक्ने ल्याउने, गाग्रीहरू सफा गर्ने, लोटा सफा गर्ने, भाँडाकुँडाहरू गर्ने, जेलाई पनि ल्याउनु पर्थ्यो। अहिले चाहिँ पर्दैन है। बिहान बिहानै बाबाले छोरालाई गीत गाएर सुनाउँदै हुनुहुन्छ।
भिडियोमा बनाइबस्छ।
बुढाको बोटको मान्छे यहाँ भाँडा हात धुने, साबुन राख्ने, पानी डाइरेक्ट आउँछ पाइपबाट, बोक्नु पर्दैन अहिले चाहिँ। बस्न त गाउँै मिठो है मम्मी, आनन्द हेर्दैन, तातो हावा पानी खानेकुरा। यहाँ मम्मीले बनाउँदै हुनुहुन्छ तरकारी। साथीहरू अर्को लाउन हेल्प गर्दै पापालाई गाह्रो भयो, खुट्टा निकालिदियो भाइको, अर्को अर्को त्यो पापाले गर्दै हुनुहुन्छ। ल ल ल ल टोपी लाउने मेरो छोरा, दादा चाहिँ लगाउ न भनेको मान्दैन। त्यो भाइको फेरि चिल्लो छ भित्र जाऊ।
छरी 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 छरी
उठी उठी
छरी।
तेरी हो।
डक्टर हुनु पनि खराब। भर्खरै म छोरी मान्छेको आमाशय बाहिर निकाल्दैछु छु। यो चाहिँ मेरो बङ्गलादेशबाट डक्टरी पास गरेको हुँ। त्यही भएर चाहिँ यस्तो छ। ल हेर्नुहोस्, लाइसेन्स प्राप्त। यो चाहिँ अलिकति उहाँको चाहिँ काटेर निकाल्ने, अलिकति चाहिँ क्यान्सरको सम्भावना देखेको कारणले मैले काटेर निकालेको छु है। ल हेर्नुहोस्, ल यो चाहिँ अन्डाशय दुईटा, यो बायाँ यो दायाँ, यो आमाशय, यो चाहिँ तल मलद्वार।
ढेँडो खाने कार्यक्रम। मोमो खानुहुन्छ? मेरो मिठो हुन्छ साथीहरू।
भए पनि देखेँ मम्मी।
खाना बनाउनको लागि यहाँ आगो फुक्दैछ है साथीहरू। गाउँमा आएर म तरकारी बनाउनु पर्ने मासु।
मासु माने म त मासु खानु मनपर्छ। अब म यसै बनाउँछु मम्मी। मम्मी।
अब यहाँ तरकारी बनाउने बोल्नु नि आउँदैन हौ छ्या।
भयो के हो मम्मी?
यहाँ चिची बनाउनु पर्ने रे बहिनीले भन्नुभएको
पिको केमा पिको पिको खाएको?
कुखुराको लिएर आउँछ।
पिको खाएको हो?
यस हिजोको
कति ठुलो।
अब निक्लिँदैन
वाउ
धेरै नै हुन्छ त चाहिँ।
मम्मी
तिम्रो पापाले सबै फाल्दै गयो खुट्टा सुट्टाहरू। अहिले त जबै काटेल,
कहाँ
काट्नु पनि जान्दैन त।
बा पनि आयो।
आओस् के गर्नु त
त कस्तो लाग्नु नि तपाईँ चाहिँ यसमा राखेको ब्याटै बिर्सेर जाने टाग्दै काट्नु नि।
कुखुराको
मलाई चाहिँ
ए माया लाग्यो कुखुराको भनेपछि। ए अब के गर्नु त, काटेर खाने चलनै छ। मेरो छोरालाई चाहिँ उसको पापाले कुखुरा काटेको देखेर माया लाग्यो रे साथीहरू। के गर्नु, चलनै छ, काटेर खानुपर्ने।
तर भेज खाने भेजिटेबल्स।
भेजिटेबल्स खाने खाऊ, तिमीलाई म भेजिटेबल्स बनाइदिन्छु ल।
मम्मी अन्त हामी फर्सी अन्त मम्मी हामी फर्सी उ खान्छ नि मम्मी, अन्त गिन्ताले फर्सी खान्छ
तिमी त फर्सी खाने भन्दै थियो, फर्सी
अनि नखाने भन्छ त रातै हुन्छ अरे फर्सी।
कसले भनेको, के भन्नुभयो?
निमीले रातै हुन्छ फर्सी धेरै बेरसम्म रातो चाहिँ हुँदैन।
तेल हाल्नु पर्ने यहाँ देखिसक्यो।
मासु र फर्सी मिक्स गर्नु कति हुन्छ मम्मी? वाउ बाई।
तेल हाल्नु ल ल ल ल भइहाल्यो। तेल हाल्नु
दाजु पनि दिन्छ
डाडु दाजु होइन डाडु
दाजु। मम्मी फर्सी काटेर खाऊ न।
फर्सी भरे खानुपर्छ।
फर्सी मासु मिक्स गरेर कस्तो हुन्छ? कति हुन्छ मेरो हात भयो? आहा के दामी हो। भयो मम्मी, 5 मिनट भइसक्यो। कसरी आउनु हुँदैछ हेर्नु त। कसरी स्वाद मम्मी?
यसरी समात्ने, यसरी
त्यो दामी स्टाइल। 6 मिनट बढी खान्छ मम्मी, एक प्याकेट त। मैले मा डराउँछ यो हुन्छ भनेर डराउँछु नि मम्मी मलाई त।
ए राम्रो
भयो भात दुख्यो भयो। पतायो माथि माछा पनि छिटो आउनु भयो।
चाहिँ साथीहरू अस्ति गाई बाछा जन्मेको थियो, सो दुध खाँदै हुनुहुन्छ दुईजनाले। साथीहरू हामी यहाँ गाडीमा बसेर गर्दैछौँ। हामी मम्मी सुतिरहनु भएको छ, मेरो छोरा अङ्कलसँग मस्त खेलिरहनु भएको छ, अर्कोले यहाँ चलाउँदै हुनुहुन्छ साथीहरू। आज हामी दसैँ मानेर काठमाडौँ फर्केको, बिजोग खोला जस्तो भइरहेको छ बाटोमा।